जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज जुन 6, तदनुसार जेठ 23 गते शुक्रबार र आजको वचनको मुख्य खण्ड रहेको छ कलसी 1:21 र 22 पद। बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। आजको शीर्षक रहेको छ परमेश्वरप्रति सबै विरोधी। सारा संसारको लागि सबैभन्दा असल खबर यो छ कि परमेश्वरसँगको हाम्रो बिरानोपनको अन्त भएको छ र ब्रह्माण्डका न्यायाधीशसँग हाम्रो मिलाप भएको छ। अब उसो परमेश्वर हाम्रो विरुद्धमा हुनुहुन्न, तर हाम्रो पक्षमा हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वरको प्रेम हाम्रो पक्षमा हुँदा हाम्रो प्राण निश्चिन्त भएको छ। ब्रह्माण्डकै सबैभन्दा शक्तिशाली अस्तित्व आफ्नो पक्षमा हुँदा जीवन अति नै स्वतन्त्र तथा साहसी बन्छ। तर पावलको यो मुक्तिको सन्देश तिनीहरूका लागि असल खबर होइन, जसले कलसी 1:21 पदमा दिइएको आफ्नो पापी अवस्थालाई पहिचान गर्न इन्कार गर्छन्। तिनी भन्छन्, तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ। तपाई यसो भन्ने कतिजना मानिसलाई चिन्नुहुन्छ, परमेश्वरको अनुग्रह बिना मेरो मन परमेश्वरप्रति विरोधी छ? मानिसहरूले बिरलै भन्छन् कि म परमेश्वरलाई घृणा गर्छु। त्यसैले पावलले यहाँ मानिसहरू ख्रिस्टको रगतद्वारा मिलापमा आउनुभन्दा पहिले परमेश्वरप्रति मनमा विरोधी थिए भन्नुको अर्थ के हो? मेरो विचारमा उनको मतलब यो हो कि तिनीहरूको विरोधीपना त वास्तविक रूपमा साँचो परमेश्वरप्रति हो, तर तिनीहरू साँचो परमेश्वरको बारेमा सोच्नै चाहँदैनन्। तिनीहरू त परमेश्वर आफूले सोचे जस्तो हुनुभएको होस् भन्ने चाहन्छन्, ताकि तिनीहरू र तिनीहरूले कल्पना गरेका परमेश्वरबीच कुनै गम्भीर समस्या नहोस्। तर परमेश्वर जो साँच्चै अस्तित्वमा हुनुहुन्छ, उहाँको बारे कुरा गर्दा उहाँ त्यस्तो परमेश्वर हुनुहुन्छ जो रोग तथा विपत्ति लगायत सबै कुरामाथि सार्वभौम हुनुहुन्छ। पावल भन्छन्, हामी सबै उहाँको विरोधी थियौँ। हाम्रो हृदयको गहिराईमा हामी उहाँको असीम शक्ति र अधिकारलाई घृणा गर्थ्यौँ। यदि हामी बचाइएका छौँ भने त्यो केवल परमेश्वरको अनुग्रहद्वारा हो, जुन उहाँले ख्रिस्टको मृत्युमा देखाउनुभयो र उहाँको त्यही प्रेमले नै हामीलाई, जसले एक पटक उहाँलाई घृणा गर्थ्यौँ, अब उहाँलाई प्रेम गर्ने बनाइएका छौँ। धेरैजना मानिसहरू यो कुरा सिकिरहेका छन् कि उनीहरू परमेश्वरप्रति विरोधी नहुन्, अनि यो धेरै असल कुरा हो कि उहाँ अत्यन्त धैर्यवान हुनुहुन्छ।